नमस्ते एवं हार्दिक स्वागत छ। यति बेला तपाईहरु हेर्दै हुनुहुन्छ लक्ष्य इन्फो नेपाल युट्युब च्यानल। लक्ष्य इन्फो नेपाल युट्युब च्यानल तपाईहरुको आफ्नै च्यानल हो। च्यानललाई यदि सब्सक्राइब गर्नुभएको छैन भने र तपाई यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरिदिनु होला, किनकि लक्ष्य इन्फो नेपालबाट हरेक दिन जसो हामीले कुनै न कुनै नयाँ नयाँ विषयवस्तुहरूमा चाहिँ भिडियो ल्याउने गरेका छौँ। पक्कै पनि तपाईहरुलाई थाहा छँदैछ। यदि तपाई हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा तपाईलाई नयाँ नयाँ भिडियोहरू आउन साथ नोटिफिकेसन प्राप्त हुनेछ। अब भने आजको विषयवस्तुतर्फ लागौँ। आजको विषयवस्तु तपाईँले कभरमा हेरेर पनि थाहा पाइसक्नु भएको छ। आजको विषयवस्तु विशेष गरेर रहेको छ नेपाल नागरिक उड्डयन प्राधिकरणमा खुलेको भ्याकेन्सीमा आवेदन कसरी दिने। नेपाल नागरिक उड्डयन प्राधिकरणले चाहिँ भ्याकेन्सी खोलेको छ Civil Aviation Authority of Nepal। यसमा चाहिँ तपाईँले कसरी दिन सक्नुहुन्छ आवेदन, त्यसको बारेमा हेरौँ। कसरी पैसा बुझाउने सबै कुराहरू म तपाईँलाई यहाँबाट प्रष्ट पार्नेछु। भिडियो हेर्नुहोला अन्त्यसम्म। सबैभन्दा पहिला हामीले भ्याकेन्सी हेरौँ। भ्याकेन्सीको खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा स्थायी पदपूर्ति सम्बन्धी सूचना। तपाईँले मोबाइल एप्लिकेसन मोबाइलबाट पनि तपाईँले फर्म भर्न सक्नुहुन्छ। नेपाल नागरिक उड्डयन प्राधिकरणमा आर्थिक वर्ष 70-78 को असार मसान्तसम्म रिक्त रहेका निम्न पदहरूमा खुल्ला प्रतियोगितात्मक परीक्षाद्वारा पदपूर्ति गर्न लोकसेवा आयोगद्वारा सहमति प्राप्त भए अनुसारको देहाय योग्यता पुगेका नेपाली नागरिकबाट यो सूचना जारी भएको मितिदेखि 21 दिनभित्रमा प्राधिकरणको वेबसाइट www.cannepal.caannepal.gov.np मा रहेको अनलाइन एप्लिकेसन फर्म मार्फत चाहिँ तपाईँले एप्लिकेसन फार्म भर्न सक्नुहुन्छ भनेर यसरी सूचना प्रकाशन गरेको छ। 78 को 3/31 मा अर्थात् असार मसान्तमा चाहिँ यो नोटिस आएको छ। अब तपाईँले यहाँनिर 1 2 गर्दै चाहिँ यसको भ्याकेन्सी हेर्न सक्नुहुन्छ। म तपाईँलाई सबै भ्याकेन्सीहरू चाहिँ यहाँनिर देखाउनेछु। यहाँ 1 र 2 को हेरौँ पहिले। एकमा छ प्रबन्धक, दुईमा पनि प्रबन्धक छ, दुईटै 9 तहको छ। यो प्राविधिक, यो पनि प्राविधिक। यसमा चाहिँ E and T com engineering aviation fire services भनेको छ। यो भनेको इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसन इन्जिनियरिङ हो। यो भनेको चाहिँ ई एन्ड टेकम भनेको चाहिँ पदपूर्ति एक एक रहेको छ, खुला खुलाबाट एक एक रहेको छ। तपाईँले यसको चाहिँ विषयवस्तु कसरी हामीले दिन सक्छौँ सक्दैनौँ यहाँबाट हेर्न सक्नुहुन्छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट टेक्नो इलेक्ट्रोनिक्स वा टेक्नो इलेक्ट्रोनिक्स एन्ड टेलिकम्युनिकेसनमा इन्जिनियरिङ विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको भनेको छ। यसलाई भने मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको र नागरिक उड्डयनसँग सम्बन्धित संस्थाबाट जीवनोद्धार तथा मानव स्थल अग्नि निवारण सम्बन्धीको आधारभूत र कम्तीमा 1 महिनाको थप तालिम प्राप्त गरेको भनेको छ। मलाई यसको बारेमा चाहिँ अझै तपाईँलाई म डिटेलमा यसको देखाउनेछु। तपाईँले एकदेखि नै यहाँबाट हेर्नुहोला। यहाँ भनेको छ, अब तपाईँले यहाँबाट हेर्न सक्नुहुन्छ यसका विषयवस्तुहरू तपाईँको अब सबैमा के छ भने telecom engineering, aviation fire services, प्रशासन, आर्थिक प्रशासन, एयर ट्राफिक सर्भिसेस, आर्थिक प्रशासन, इलेक्ट्रोनिक सबैमा यो 8 तहको पनि त्यही, 9को पनि त्यही, 9को जस्तो 9को दुईवटा मात्रै छ, 8को चाहिँ प्रशासन, आर्थिक, एयर ट्राफिक सर्भिसेस होइन, इलेक्ट्रोनिक यसरी रहेको छ। अब तपाईँको यसमा चाहिँ के छ भने भ्याकेन्सीहरूको टोटल कति छ यहाँनिर हेर्न सक्नुहुन्छ। खुला महिला के छ यहाँनिर र कति कति यहाँनिर यसको चाहिँ विषयवस्तु तपाईँलाई चाहिने आवश्यक न्यूनतम शैक्षिक योग्यता के के छ यहाँनिर हेर्न सक्नुहुन्छ। अब हामी इलेक्ट्रोनिक टेलिकम इन्जिनियरिङतिरबाट चाहिँ तपाईँले थाहा पाइसक्नुभयो। अब बाँकी हामी हेरौँ आर्थिक प्रशासनतिर सिए आएको छ एकजना, मान्यता प्राप्त शिक्षण संस्थाबाट आर्थिक अन्तर्राष्ट्रिय शिक्षण संस्थाबाट चार्टर एकाउन्टेन्सी परीक्षा उत्तीर्ण भनेको छ। एयर ट्राफिकको 8 तहको पनि महिला एकजना, खुला एकजना छ। मान्यता प्राप्त शिक्षण संस्थाबाट कुनै पनि विषयमा स्नातकोत्तर तह वा सोसर उत्तीर्ण गरेको, प्राधिकरणबाट मान्यता प्राप्त एकै चरण वा दुई चरणमा गरी कम्तीमा 1 वर्षको तालिम लिएको भनेको छ। 6 महिनाको 6 महिनाको दुईचोटि तालिम लिए पनि भयो, एकैचोटि 1 वर्षको लिए पनि भयो। अर्को छ वरिष्ठ अधिकृत, वरिष्ठ अधिकृत 7 तहको, वरिष्ठ अधिकृत 7, वरिष्ठ 7 र यहाँ 7 7कै गरेर तपाईँको 12 नम्बर भ्याकेन्सीसम्म चाहिँ 7को रहेको छ। 7मा चाहिँ के भनेको छ भने माथिको जे छ त्यही नै हो। जस्तो यहाँनिर आर्थिक प्रशासन, electronic engineering, telecom engineering, aviation 8 तहको लागि चाहिँ तपाईँको स्नातकोत्तरमा आएको थियो भने यसलाई स्नातक तह भइपुग्छ 7 तहको लागि। तर इलेक्ट्रोनिक इन्जिनियरिङ छ भने त्यही विषयमा गर्नु पर्यो, टेलिकम छ भने त्यही विषयमा, एभिएसन फायर छ भने त्यसैको आधारमा तालिम र स्नातक तह जुनसुकै भए नि हुन्छ। फायर ट्राफिक सर्भिसेसको लागि पनि तालिम लिएको हुनुपर्छ, स्नातक चाहिँ गरेको, विज्ञान प्रविधि र सूचनामा चाहिँ गरेको हुनुपर्छ यसको। त्यसै गरी मेकानिकल इन्जिनियरिङको लागि पनि मेकानिकल इन्जिनियरिङमा स्नातक तह गरेको हुनु पर्यो। सिभिलको लागि पनि त्यही। यहाँ खुला भ्याकेन्सी त तपाईँले हेरिसक्नु भएको छ। अब 6 तहको कुरा गरौँ। 6 तहमा अधिकृत 6, सबै अधिकृतहरू चाहिँ यहाँनिर तपाईँको 18 नम्बर भ्याकेन्सी, 19 नम्बर भ्याकेन्सीसम्म चाहिँ 6 तहको छ, जुन चाहिँ 13 देखि 19 सम्म। यो सबै प्रशासनतिरकै छ र जसमा प्रशासन, कानुन, पुस्तकालय, व्यापार प्रशासन, लेखा, राजस्व, सिए, प्रशासन भनेर यसरी मागेको छ। अब तपाईँको 13मा हेर्न सक्नुहुन्छ अधिकृतको प्रशासनको 7मा 7जना खुलेको छ, जसमा 4जना खुला, 1 आदिवासी जनजाति, मधेसी 1, दलित 1 गरेर यसरी 4जना खुलेको छ भने यसको मान्यता प्राप्त शिक्षण संस्थाबाट जुनसुकै विषयमा स्नातक तह उत्तीर्ण गरे पनि हुन्छ है त। मान्यता प्राप्त शिक्षण संस्थाबाट स्नातक तह वा सोसरह उत्तीर्ण गरेको भने जुनसुकै विषयमा पनि तपाईँले यो 13 नम्बरमा रहेको 94 077 78 भ्याकेन्सीको लागि चाहिँ जुनसुकै विषयमा स्नातक तह गरे पनि हुन्छ। त्यसै गरी मान्यता प्राप्त शिक्षण संस्थाबाट अब कानुनमा आएको छ एकजना, कानुनकै चाहियो। पुस्तकालयमा आएको छ, पुस्तकालय विषयमै स्नातक तह गर्नु पर्यो। व्यापार प्रशासनमा आएको छ, अर्थशास्त्र, वाणिज्य शास्त्रमा हुनु पर्यो। त्यसै गरी लेखामा आएको छ, त्यो पनि त्यही। राजस्व छ, वाणिज्य व्यापार प्रशासन, सिए छ, चार्टर एकाउन्टेन्ट, त्यो प्रशासन छ। अब तपाईँको 5 तहको हेर्नुहोस्, 20 देखि चाहिँ तपाईँको 5 तह रहेको छ, 20 देखि 28 सम्म रहेको छ, मेबी 28 सम्म रहेको छ। अब 20 देखि माथिको भ्याकेन्सीको लागि पनि तपाईँले मान्यता प्राप्त शिक्षण संस्थाबाट परिपूर्णता प्रमाणपत्र तह उत्तीर्ण गरेको हुनुपर्नेछ। यसमा खुला 3, महिला आदिवासी जनजाति 1, मधेसी 1 रहेको छ, टोटल 5जना रहेको छ प्रशासनको। तपाईँले जुनसुकै विषयमा पनि प्रमाणपत्र अर्थात् +2 उत्तीर्ण गरेको हुनुपर्नेछ 20 नम्बरको 101 70 78 भ्याकेन्सीको लागि। त्यसै गरी तपाईँले अर्को 4 तह हेर्न सक्नुहुन्छ, 29देखि 4 तह रहेको छ 34सम्म। यो पनि त्यही हो, प्रशासन आर्थिक यो सबै त्यही छ कि सेम, तर यहाँको हामीले छुट्याउने भनेको चाहिँ यताको विषयवस्तु मात्रै हो, हामीले कुनमा भर्न पाउँछौँ पाउँदैनौँ भनेर। अब तपाईँले 110 नम्बर भ्याकेन्सीको लागि चाहिँ मान्यता प्राप्त शिक्षण संस्थाबाट एसएलसी वा सोसरह उत्तीर्ण गरेको भनेर भनेको छ। अब तपाईँले 4मा पनि भर्न, 4मा 4 110मा भर्न सक्नुहुन्छ, 101मा भर्न सक्नुहुन्छ। यो जुनसुकै विषय पढेकोले चाहिँ यसरी भर्न सक्नुहुन्छ। अनलाइनको दरखास्त दस्तुर भने तपाईँको जति तह छ त्यसैको पछाडि दुईवटा जिरो थपिदिए हुन्छ। जस्तो 9 तहमा भर्नेले 900 बुझाउने, 4 तहमा भर्नेले 400 बुझाउने, 5 तहमा भर्नेले 500 बुझाउने, हैन। यसरी चाहिँ तपाईँले आफ्नो तह अनुसारको चाहिँ पैसा बुझाउन सक्नुहुन्छ। र त्यसै गरी समावेशी समूहमा दरखास्त दिनेहरूले चाहिँ थप समूहका लागि तोकिएको दस्तुरको 50% भनेको जस्तो 9 तहमा कसैले आदिवासी जनजातिबाट पनि खुल्ला र जनजातिबाट भर्ने हो भने चाहिँ 900 प्लस 450 बुझाउनु पर्नेछ भन्न खोजेको। अब यो 4 तहमा भर्नेले 400 प्लस 200 बराबर 600 रुपियाँ बुझाउनु पर्नेछ यदि अर्को तपाईँ समावेशीतिर भर्नुभयो भने, होइन। र अब अर्को कुरा म तपाईँलाई भन्दैछु, अनलाइन मार्फत दरखास्त दिन सक्नुहुन्छ। प्राधिकरणको अनलाइन जब एप्लिकेसन प्रणालीको अप्लाइड जब अप्सनमा गएर चाहिँ तपाईँले यो बुझाउन सक्नुहुन्छ। म तपाईँलाई यसको बारेमा पुरै सिकाउँछु। र भ्यू डिटेल अप्सनमा क्लिक गरेर चाहिँ एड पेमेन्ट मार्फत चाहिँ तपाईँले कनेक्ट आइपिएस र ई सेवा मार्फत चाहिँ तपाईँले पेमेन्ट गर्न सक्नुहुन्छ। अब यो भ्याकेन्सी हेरिसकेपछि चाहिँ तपाईँले दरखास्त चाहिँ कहिलेसम्म दिने भने 4/20 भनेको छ, 78को 4/20 भनेको चाहिँ साउनको 20 गतेसम्म चाहिँ दरखास्त दिन सक्नुहुनेछ। त्यो दिन यदि बिदा पऱ्यो भने चाहिँ अर्को 21 गतेसम्म चाहिँ दिन सक्नुहुन्छ। दरखास्त दिने अन्तिम मिति चाहिँ थाहा पाइसक्नुभयो। र तपाईँको शैक्षिक योग्यता प्रमाणपत्रहरू सबै आवश्यक हुन्छ, त्यो चाहिँ तपाईँले 20 गतेभन्दा पहिले लिएको हुनुपर्नेछ। त्यसै गरी नैतिक पतन देखिने फौजदारी अभियोगमा अदालत कसुर नठहरिएको यस्ता कुराहरू त सबै लोकसेवाहरूको परीक्षामा जुनसुकै इक्जाममा पनि यो हुने गर्दछ, तपाईँहरूलाई थाहा छँदैछ। अर्को महत्त्वपूर्ण कुरा भनेको समावेशीतर्फका उम्मेदवारहरूले चाहिँ थप कागजातहरू पेश गर्नुपर्नेछ। जस्तो म आदिवासी हो, जनजाति हो भनेर तपाईँहरूलाई वडाले नगरले दिएको सिफारिस चाहिँ तपाईँले राख्नुपर्ने हुन्छ। मधेसीको हकमा, दलित र पिछडिएको क्षेत्र सबैको हकमा चाहिँ यो आवश्यक हुन्छ। तपाईँले यदि भ्याकेन्सी हेर्नु छ भने अझै पनि पज गरेर पनि हेर्न सक्नुहुन्छ। र तपाईँले फर्म भर्ने भनेको www.canepal.gov.np मा रहेको अनलाइन एप्लिकेसनबाट चाहिँ क्या नेपाल है, CAANEPAL का नेपाल है त, यसबाट चाहिँ तपाईँले फर्म भर्न सक्नुहुन्छ। यो चाहिँ सिभिल एभिएसनको लागि हो, नेपाल नागरिक उड्डयन प्राधिकरणको स्थायी पद पूर्ति सम्बन्धीको सूचना भनेर मागेको छ। तपाईँले यसको लागि चाहिँ फर्म भर्न सक्नुहुन्छ। अब म तपाईँलाई यसको फर्म भर्नको लागि चाहिँ सिकाउँछु, तपाईँहरूले हेर्नुहोला कसरी भर्ने भनेर चाहिँ म यसको बारेमा तपाईँलाई डिटेल जानकारी दिनेछु। तपाईँले यो भ्याकेन्सी त हेरिसक्नु भएको छ, मैले योभन्दा अगाडि आयल निगमको पनि राखेको थिएँ, त्यो पनि हेर्नुहोला। र म तपाईँलाई यसको विषयमा चाहिँ तपाईँहरूलाई म अब यसको दोस्रो पार्टमा चाहिँ जानकारी दिनेछु। यो पहिलो पार्टमा तपाईँले भ्याकेन्सीको बारेमा हेर्नुभयो, म तपाईँलाई दोस्रो पार्टमा चाहिँ पुरा यो भिडियोमा चाहिँ के देखाउनेछु भने कसरी हामीले फर्म भर्ने भनेर त्यसको रजिस्टरको बारेमा पुरै डिटेलमा तपाईँलाई जानकारी दिनेछु। यो भिडियोलाई अन्त्यसम्म हेर्नुभयो, thank you so much. फेरि अर्को भिडियो हेर्नुहोला, म त्यसमा चाहिँ पुरै डिटेल तपाईँलाई सिकाउनेछु भन्दै यो भिडियोबाट म बिदा हुन चाहन्छु। अर्को भिडियोमा फेरि म welcome गर्नेछु भन्दै नमस्ते।